Nepal.
Don't know me!
बचाऊ।
What do you think about me, huh? What's the boyfriend been here?
ला बचाऊ।
यसरी गिराइदिन्छु म।
यो भगवान, यो के भयो? पत्रकारलाई हात आयो। कसो?
Bhagwati Khadka Unika. This is my name. I am a good for good, bad for bad.
Oh my God, मलाई डर लाग्यो आमा, मलाई माफ गरिदिनुहोस्।
मलाई पोरै ठानेपछि जिन्दगीको पाना माझमा अरूलाई छानेपछि हाँसिदियो तिमी एक्लै, रुन मलाई खटाइदियो।
भावुक हुनुभयो उहाँ, रोइराख्नु भएको छ।
मैले बनाएको नयाँ सँगै।
Don't cry baby, don't cry.
आजभन्दा 5 वर्ष अघि तैँले मेरो आमालाई यस ठाउँमा कुची कुची मारेको थिइस्, त्यसपछि मेरो आमा र काकाको हत्या गरिस् होइन? आइज।
भयो, मलाई डर लाग्छ।
मैले चाहिँ 2069 साल मङ्सिर 16 गते चाहिँ अर्घाखाँचीको सन्धि खर्कमा चाहिँ मैले पहिलो गेम चाहिँ अमेरिकाको the great चिन्नेसँग खेलेको थिएँ। 19 गते फेरि बुटोलमा खेलेँ अमेरिकाको the great चिन्नेसँग। त्यसपछि नै म नेपालको पहिलो महिला रेस्लर हुन सफल भएँ।
छिटै बोयफ्रेन्ड पाउनु के त, म त हजुरको भ्याकेन्सी खालीको खाली हुन्छ जस्तो लाग्यो। के लाग्छ हजुरलाई?
खै त्यस्तो खाली त नहोला।
एकदमै डर लाग्दो भयो है तपाईँको ज्यान हेर्दा पनि। मलाई चाहिँ नकुट्नुहोस् भन्न चाहन्छु होइन।
Hey, do you know me? What do you think about me? What's your boyfriend being here? Here.
Oh my God! Wow and amazing word बढी जस्तो प्रयोग गर्छु, तर आज म यो वर्ड प्रयोग गर्न चाहन्न, because she is very much dangerous. Like उहाँ एउटा रेस्लर हुनुहुन्छ, खत्रोको खत्रो की खेलाडी भन्न चाहन्छु। Let's welcome Bhagwati Khadka in our Wow Nepal with Wow Talk. Welcome to the program. स्वागत छ।
Thank you so much.
Okay, कस्तो?
Bhagwati Khadka Unika. This is my name. I am a good for good, bad for bad.
Oh my God, मलाई डर लाग्यो आमा, मलाई माफ गरिदिनुहोस्।
ओ, किन डराएको यसरी?
अब त्यहाँ तर्साउनु भयो कि मलाई तर्साउनु भयो बुझ्नै गाह्रो भयो।
तर्साउन त अब सबैलाई।
राइट, भगवती खड्काले कतिजनालाई पड्काउनु भएको छ नि?
कतिजनालाई पढेको त गनेरै साध्य छैन भने।
कहाँ कहाँ पड्काउनु भएको छ?
अयो मम्मी, अब गेम खेल्दा, अब मुभीमा फाइट गर्दा त्यही त हो नि।
राइट, सो I mean यो रेस्लिङ चिज त एकदम डर लाग्दो छ होइन, ज्यान मारा खेल भन्छु म यसलाई चाहिँ विशेष गरी, किनभने कसको के हुन्छ थाहै हुँदैन। अनि हाम्रो यो गेममा चाहिँ खास गरी I mean ल अब चाहिँ मेरो पालो हो तँलाई कुट्ने, तैँले चाहिँ अब एकछिनमा कुट्छस् भन्ने त्यस्तो पुरै कम्प्रोमाइज गरेर खेल्न गइन्छ कि कस्तो हुन्छ?
त्यस्तो त हुँदैन, तैँले यो कुट्दा यो गर्ने त्यो त हुँदैन होइन। त्यसको लागि चाहिँ मेन चाहिँ ट्रेनिङ गर्नुपर्छ। ट्रेनिङ गरेपछि गऱ्यो भने नहुने कुरा हुँदैन, तर त्यस्तो अब पुरै त्यो फिक्स चाहिँ हुँदैन। अब हल्का 25% ड्रामा चाहिँ गर्नुपर्छ होइन। कुट्नु बल्छ भन्दा ड्याङ ड्याङ पिट्नु भएन होइन, टेक्निक हुन्छ त्यसमा।
राइट, अनि त्यो जुन गेमको त्यो के भन्छ त्यसलाई, हाम्रो त्यो जुनमा रिङमा, सरी रिङमा पुगिसकेपछि तपाईँको I mean अब हलिउडमा जाने बित्तिकै पुरै सेक्सी फिगर देखाउँदै गर्छन् नि, अब तपाईँहरूको चाहिँ के हुन्छ? I mean कसरी एक्सप्रेस गर्नुहुन्छ रिङमा जाने बित्तिकै?
रिङमा जाने बेला रिङमा जाने बित्तिकै चाहिँ यस्तो
ल है, एक्सन पुरै फिलिङ्समा। Oh my
Hey, do you know me?
yes,
Come here. I want fight with you. र रियाक्सनहरू, एक्टिङहरू, एक्सप्रेसनहरू चाहिँ हुनुपर्छ।
okay
main चाहिँ एक्टिङ हुनु पर्यो, Reaction चाहिँ।
okay. सो यो एकदमै डर लाग्दो भयो है तपाईँको ज्यान हेर्दा पनि। मलाई चाहिँ नकुट्नुहोस् भन्न चाहन्छु होइन। राइट, कति अवधिको I mean कति लङ टाइमदेखि हजुर यो हुन्छ नि रेस्लर नै बन्छु भनेर आउनु भएको थियो कि लाइफमा अब मान्छेको एम एम्बिसन हुन्छ, तपाईँले पनि केही सोचेर नै यस फिल्डमा लाग्छु भनेर आउनु भएको थियो? कति लङ टर्मको अवधि हो भनौँ?
पहिला त अब रेस्लरै बन्छु भनेर सोचेको थिइनँ, एउटा राम्रो कलाकार बन्छु भनेर सोचेको थिएँ।
ओके,
अनि काठमाडौँ जान्छु अनि त्यसपछि अब हुन्छ नि फाइट सिक्छु, एक्टिङ सिक्छु अनि राम्रो कलाकार बन्छु भन्ने चाहिँ सोचेको थिएँ, तर रेस्लर बन्छु भनेर चाहिँ सोचेको थिइनँ।
राइट। यो रेस्लर तपाईँ जसरी चिनिनुभयो, first Nepali wrestler name tag पाइसक्नु भएको छ हजुरले होइन? So I mean you will be very much happy with it. यो ट्यागले तपाईँलाई एकदमै कहाँ खुसी त फिल भइहाल्छ, तर तपाईँको एउटा एम त भङ्ग भयो जस्तो लागेको थियो होला, तर तपाईँ त्यही कारणले गर्दा इन्डस्ट्रीमा पनि इन्ट्री गर्नुभयो।
त्यो चाहिँ होइन, मैले भने नि त म पहिला कलाकारै बन्छु भनेर सोचेको थिएँ। कलाकार गायिका हुँदा हुँदै लास्टमा पुग्यो रेस्लिङ चाहिँ। मेरो रेस्लिङ चाहिँ धेरै भएको छैन, जम्मा 5 वर्ष मात्र हो।
ओके, 5 वर्ष मात्र भएको छ। राइट, यो रेस्लिङ भन्ने कुरामा चाहिँ कपाल भुताला भुताल पनि हुन्छ होइन? यो चाहिँ गाउँतिरमा चाहिँ अब झगडै परेपछि मात्र हुने गर्छ नि त। I mean रमाइलो, I mean कुटाइ, यो रेस्लिङ खास गरी के हो के? झगडा गर्नलाई गया हो कि कुटाइ खान गयो हो कि कुट्न गयो हो?
यो कुटाइ पनि खान पनि जाने, कुट्ने पनि, उचार्ने पछार्ने थेचार्ने लडाउने उफार्ने होइन, सबै काम हुन्छ यसमा। र एउटा इन्टरटेनमेन्ट पनि हो मान्छेहरूलाई, दर्शकहरूलाई एउटा रमाइलो हो होइन। यत्रो फाइट यत्रो कुस्ती खेल्दा कति बलियो भन्ने एउटा हुन्छ नि त, उत्सुकता हुन्छ क्या, त्यो चाहिँ इन्टरटेनमेन्ट पनि हो।
राइट, तपाईँहरू देख्न सक्नुहुन्छ my lovely viewers उहाँको ज्यानलाई। ओ my God, के खानुहुन्छ र कसरी बनाउनुहुन्छ यो ज्यान हामी जान्न चाहन्छौँ।
मैले चाहिँ यो गड गिफ्टै होला सायद होइन, मैले त्यति धेरै एक्सर्साइज चाहिँ गरेको छैन।
पहिलादेखि नै तपाईँ यस्तै?
पहिला चाहिँ म भारोत्तोलन खेलाडी थिएँ, त्यतिखेर चाहिँ धेरै एक्सर्साइज गर्थेँ। मैले जम्मा 3.5 महिना ट्रेनिङ गर्ने बित्तिकै 135 केजी उठाएर चाहिँ एउटा थर्ड मेडल लिएको थिएँ त्यतिखेर होइन, 2065 सालमा भक्तपुर महाउत्सवमा। तर जिम गर्थेँ त्यतिखेर, अहिले चाहिँ अब रेगुलर एक्सर्साइज अलिक गरेको छैन।
Alright, but also you can find her very much muscular, very much popular and spectacular. Alright, once again अर्को प्रश्न राख्न चाहे तपाईँको माझ। यो I mean तपाईँले कलाकारितामा जो भन्नाले इन्ट्रेस्ट चाहिँ कलाकारितामा बढी देखाउनु भयो। अब तपाईँलाई यस्तो अपर्च्युनिटी आयो अरे, कलाकारितामा चाहिँ तपाईँलाई अपर्च्युनिटी आउँछ, तर तपाईँले रेस्लिङ छोड्नुपर्छ भने चाहिँ what you will do? त्यो पर्सनलाई चाहिँ उचालेर फाल्नुहुन्छ कि के गर्नुहुन्छ?
अहिले चाहिँ अब मैले कलाकारिताबाट चाहिँ अलि हल्का टाढा भएको छु, तर कलाकारमा फेरि फर्किन्छु, किनकि मैले रेस्लिङमा चाहिँ एउटा ट्याग पाइसकेको कारणले गर्दाखेरि नै मैले चाहिँ अब नेपालमा रेस्लिङ भित्र्याउनुपर्छ भन्ने चाहिँ मैले निर्णय गरिसकेको छु। त्यस कारणले गर्दा अहिले नेपाल महिला रेस्लिङ फाउन्डेसन नामक एउटा संस्था खोलेको छु। अब मैले 20-50 जना केटी चाहिँ तयार गर्दैछु, त्यसको लागि एक्सर्साइज गरिरहेको छु। त्यसपछि फेरि फिल्ममै फर्किन्छु म, दुवैलाई चाहिँ लाने सोच बनाएको छु।
अनि हाम्रो भगवतीजी यस्तो हट्टाकट्टा हुनुहुन्छ। I mean यो केटा लुक्स नै भन्छु म यसलाई चाहिँ। I mean केटीहरूले यस्तो लुक्स बनाउनु भनेको के टम बोय टाइपको भन्छन्, तर उहाँ चाहिँ रियल रेस्लर हुनुहुन्छ होइन? के बोयफ्रेन्ड बनाउनु भएको छ कि नै?
बोयफ्रेन्ड चाहिँ बनाएन,
साँचो बोल्नुहोस् है, दर्शक हेरिरहेछन्।
सरी त्यसको लागि।
अहिले चाहिँ मैले धम्काउन पाइरहेको छु, उहाँ हाँसिराख्नु भएको छ। राइट, अब हो क्वेसनतिर जाऊँ। एकदमै मजा गर्नेछौँ, एकदमै रमाइलो गर्नेछौँ, उथल पुथल मचाउनेछौँ। हिजो पनि भन्न चाहथ्यौँ। यो I mean wrestler हुनको लागि म पनि कम छैन, मेरो पनि बडी खत्रै छ है। 34 24 होइन, यहाँ सुन,
चिनी खोर्सानी पिरो हुन्छ नि त, फेरि डङ्ग्राङ्गै ढल्ने होला म।
मेरो ज्यान पनि त्यस्तो हुन्छ नि, म पनि रेस्लर बन्न सक्छु कि नै मैले प्रश्न राख्न चाहेँ। 34 24 34 छ मेरो बडी पनि, नराम्रो होइन, म सेक्सी रेस्लर बन्न सक्छु होला कि नै?
एकदमै फिट एन्ड फाइन छ होइन।
त्यहाँ जाने बित्तिकै, रिङमा जाने बित्तिकै यसरी गयो नि, मेरो फिगर यसरी अधा देखायो, सब ढल्ने, अनि भइहाल्यो नि कहानी खतम त्यति बेला।
हो नि त, अब दर्शकहरूको मन जित्ने त हो नि सबभन्दा ठुलो कुरा त। कोहीले अब हामीले चाहिँ गेम खेलेर फाइट यताउति होइन, कोहीको चाहिँ अब फिगर यताउति हुन्छ, रियाक्सनले पनि मन जित्ने फ्यानहरू हुनसक्छ।
Okay, we are very much proud, तपाईँ एउटा नेपालको फर्स्ट नेपाली रेस्लर हुनुहुन्छ होइन? सो यो कुरालाई चाहिँ अझ हुन्छ नि, अझ नेपालीहरूले कतिले त बुझ्दैनन् नि त, सो त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने गऱ्यो भने नहुने कुरा केही पनि हुँदैन होइन। मान्छेहरूले अब कहाँ चन्द्रमा पुगिसके, प्लेनमा उडाउने अब एउटा हुन्छ नि, हरेक अब हुन्छ नि हरेक कामहरू गरेर कति नाम कमाइसके, डक्टरहरूदेखि होइन इन्जिनियर कस्तो कस्तो बनाइसकेका छन्। एउटा रेस्लिङ त अब रेस्लिङ त अब हामीले गाउँमा कुस्ती खेल्दा भुताल भुताल पनि गरिरहेको, गाउँमा घाँस काट्दाखेरि पनि फाइट खेलिरह नै हो। तर यसलाई चाहिँ अब रेस्लिङमा ढाल्नलाई चाहिँ हल्का ट्रेनिङको जरुरी हुन्छ। ट्रेनिङ गऱ्यो भने अवश्य पनि सक्सेस हुन सकिन्छ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने हरेक देशमा चाहिँ रेस्लिङ फस्टाएको छ क्या, जस्तो नेपालमा चाहिँ रेस्लिङ फस्टाउन सकेको छैन। तपाईँहरूको साथ, माया र सपोर्ट भयो भने अवश्य पनि गर्न सकिन्छ होइन। म पनि एउटा गाउँबाट आएर, एउटा सामान्य परिवारबाट आएर स्ट्रगल गर्दा, सङ्घर्ष गर्दा गर्दा आज यहाँ पुगेको छु होइन। गऱ्यो भने नहुने कुरा हुँदैन।
ओके, बहादुर हुनुहुन्छ। अब I mean हजुरको ज्यान पनि खाइलाग्दो छ होइन, कहिलेकाहीँ यस्तो फिलिङ्स आएन अलिकति होइन अब यो रेस्लिङले चाहिँ त्यस्तो राम्रो देखिँदैन रहेछु, अब सेक्सी फिगर बनाएर अब फिल्म इन्डस्ट्रीतिर पस्नु पर्यो?
सेक्सी फिगर त बन्दैन,
पुरै 36 36 24 36 के थाहा, यही बेला पनि त हुनसक्छ नि।
अर्को जुनीमा होला होइन। फाइटहरूमा चाहिँ गर्न सक्छु, मुभीमा पनि।
ओके, मुभीमा डङ्का डङ्क दिन चाहिँ मजा लाग्छ।
अहिले मैले क्विन अफ नेपाल भन्ने फिल्म बनाउँदैछु, खतरा छ त्यसमा होइन। अनि त्यसको लागि चाहिँ अब जे होस् रेस्लर युनिका यस्तो छ भनेर चाहिँ त्यहाँ चाहिँ मेरो जीवन कहानीदेखि लिएर होइन सबै देख्न पाउनुहुन्छ उहाँहरूले।
राइट, अनि फ्यामिली मेम्बर्सले चाहिँ कति सपोर्ट गर्नुहुन्छ नि यस्तो कुरामा चाहिँ?
फ्यामिली मेम्बरलाई अब ले सपोर्ट त गरिहाल्छन्,
तर डराउनुहुन्छ होला,
उल्टो मैले सपोर्ट गरिरहेको हुन्छु, के गर्ने।
अरू के चाहियो र है। Right, that is amazing. अर्को प्रश्न राख्न चाहेँ, स्पेसल्ली चाहिँ हुन्छ नि तपाईँको, मैले अघि पनि प्रश्न राखिसकेको थिएँ, बट अझ हुन्छ नि के चाहिँ खानुहुन्छ कि, I mean खाएरै त ज्यान बन्ने हो होइन, त्यो पर्टिकुलर तपाईँको चाहिँ बेस्ट फुड के हो जसले गर्दा यो ज्यान चाहिँ हट्टाकट्टा सबलाई ढाला जस्तो छ?
त्यस्तो मेरो अहिलेसम्म त्यस्तो मेरो पहिलादेखि नै यस्तै नै हो शरीर। मैले सामान्य खाना खान्छु, दाल भात तरकारी अचार, यस्तै हो नेपाली स्टाइल।
नेपाली खाना। Right, that is amazing. अनि त्यस्तो केही कुरा छ I mean लाइफमा अहिलेसम्मको एकदमै रमाइलो क्षण सम्झिने बित्तिकै वाउ नै हुने कि, अब वाउ भनिहालेँ वाउ निकालिदिनु भन्नु
रमाइलो क्षण त्यस्तो के होला त,
यत्रो हुन्छ नि, अब रेस्लिङसम्म पुगेर एकदम चर्चित भइसक्नु भएको छ, सबैले जान्नुहुन्छ, सबैले तपाईँलाई एज अ रेस्लरको रूपमा चिन्नुहुन्छ होइन। सो लाइक अफकोर्स केही न केही कुरा त याद छ होला नि त्यस्तो मेमोरिएबल के, वाउ झिरिङ्गै हुने, त्यस्तो पनि दिन्थ्यो है भन्ने खालको?
त्यस्तो झिरिङ्ग हुने त्यस्तो खासै केही छैन मेरो, छैन।
केही छैन, अब हुन्छ पछितिर निकालौँ ल।
पछि होला, अब डब्लुडब्लुई जाने सपना छ होइन, भोलि त्यो फिल्डमा त्यो ठाउँमा पुग्यो भने चाहिँ हुने सम्भावना।
अल the best भन्न चाहन्छु। अनि अर्को कुरालाई पनि अल the best भन्न चाहन्छु, छिटै बोयफ्रेन्ड पाउनु। के त म त हजुरको भ्याकेन्सी खालीको खाली हुन्छ जस्तो लाग्यो, के लाग्छ हजुरलाई?
खै त्यस्तो खाली त नहोला।
कहिले यस्तो सिचुएसन आएछ, कहिले यस्तो सिचुएसन आएछ बोयफ्रेन्डले चाहिँ गुलाब समातिर अर्कोले भ्यालेन्टाइन डेमा प्रपोज गर्दा गर्दा होइन मेरो हुन् उनी भन्दै यसरी कहिले यस्तो पछ्याएछ यस्तो सिचुएसन? नढाँटी भन्दा
थियो होला सायद,
तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले मस्किँदै हुनुहुन्छ भनेपछि अफकोर्स लाइफमा यस्तो इन्सिडेन्ट घटेको छ।
थियो होला।
Right, finally what you want to say to the viewers of Wow Nepal? एकदमै रमाइलो भयो है, केही भन्नु छ त्यस्तो विशेष गरी I mean अब रेस्लिङमा प्रोग्रेस देखाउन गर्दै हुनुहुन्छ होइन, नेपालमा चाहिँ रेस्लिङको फिल्डलाई अगाडि बढाउँदै हुनुहुन्छ, so what you want to say to the viewers of Wow Nepal?
सर्वप्रथम त दर्शकहरूलाई चाहिँ यो वाउ नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि नेपाली महिला रेस्लर, अहिले मैले नेपाल महिला रेस्लिङ फाउन्डेसन नामक संस्था खोलेको छु होइन। मेरो संस्थालाई चाहिँ तपाईँहरूको माया सपोर्ट साथ भयो भने अझै म डेभलप गर्दै जानेछु। र कोही इच्छुक महिलाहरू हुनुहुन्छ भने, ट्रेनिङ गर्न चाहनुहुन्छ भने, रेस्लिङको लागि एकदम फ्यान यति गर्न सक्नु यो इन्ट्रेस्टिङ हुनुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गरिदिनु हुन अनुरोध गर्दछु।
Alright, wow thing for you lovely viewers, she is amazing singer also. उहाँ एकदमै राम्रो मिठास स्वरमा, त्यो डरलाग्दो मान्छे मात्र होइन, किङ कङ जस्तो। Alright, can we hear that song? के तपाईँ छोटो मिठोमा त्यो गीत गाएर सुनाइदिनुहोस् हाम्रो भ्युवर्सहरूलाई।
ओहो, त्यति गीत गाउनु त आउँदैन खासै। धेरै माया गरे तिमीलाई, तिमीले माया घटाइदियो, तिमीले आफ्नो मनबाट मेरो नाम हटाइदियो। जिउन अब गाह्रो होला मलाई पराई ठानेपछि, जिन्दगीको पाना माझमा अरूलाई छानेपछि, हाँसिदियो तिमी एक्लै, रुन मलाई खटाइदियो। तिमीले आफ्नो मनबाट मेरो नाम हटाइदियो। ला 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 ला। जिन्दगीको यात्रा लामो तिमीबाट टाढा हुँदा, धोका के हो थाहै थिएन, जब माया गाढा हुँदा बदनामको माला लगाई डाँडा पारी कटाइदियो, तिमीले आफ्नो मनबाट मेरो नाम हटाइदियो, हाँसिदियो तिमी एक्लै रुन मलाई खटाइदियो।
अमेजिङ। रुनै आयो क्या हजुरलाई? भावुक हुनुभयो उहाँ, रोइराख्नु भएको छ।
मैले बनाएको नयाँ सङ्ग।
Don't cry baby, don't cry. Right, उहाँलाई चाहिँ भावुकतामा डुब्नु भयो। एनिवे, अब चाहिँ हामी रमाइलो गर्नेछौँ। Anyway, you sing very much amazing form, wow नै भन्छु त्यसलाई चाहिँ। अब चाहिँ तपाईँको एक्टिङ कलालाई पनि हेर्न चाहन्छु, किनभने she is also an actor, कलाकार हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको। सो राजेश हमालजीको गरेर देखाइदिनुहोस् भन्न चाहन्छु। 1 2 3 को एक्सन।
आजभन्दा 5 वर्ष अघि तैँले मेरो आमालाई यस ठाउँमा कुची कुची मारेको थिइस्, त्यसपछि मेरो आमा र काकाको हत्या गरिस् होइन? आइज।
भयो, मलाई डर लाग्छ। अब हामी दीपक राजको हेर्न चाहन्छौँ, दीपकजीको।
आउँदैन।
राइट, उहाँले एक्टिङ देखाइसक्नु भएको छ। Thank you so much everyone once again. Okay, रेस्लिङमा हजुर 5 वर्ष भइसकेको छ होइन? र फर्स्ट टाइम अफकोर्स कता कता सबै हुन्छ नि, मिक्सचर अफ इमोसन हुन्छ फर्स्ट टाइम रेस्लिङ रिङमा जाँदाखेरि। र तपाईँले फर्स्ट टाइम कहिले गर्नुभएको थियो र कोसँग त्यो रेस्लिङ गर्नुभएको थियो?
मैले चाहिँ 2069 साल मङ्सिर 16 गते चाहिँ अर्घाखाँचीको सन्धि खर्कमा चाहिँ मैले पहिलो गेम चाहिँ अमेरिकाको the great चिन्नेसँग खेलेको थिएँ। 19 गते फेरि बुटोलमा खेलेँ अमेरिकाको the great चिन्नेसँग। त्यसपछि नै म नेपालको पहिलो महिला रेस्लर हुन सफल भएँ। अनि त्यही हो।
राइट, अनि त्यसपछि चाहिँ तपाईँको यात्रा चाहिँ अनि काठमाडौँतिर, I mean कुन कुराले चाहिँ तपाईँ हाइलाइटमा आउनुभयो कि?
म त विशेष गरेर मैले त्यत्रो अब लगभग 45 46 47वटा भइसक्यो होला मुभी होइन। मुभीमा त्यत्रो फाइटहरू गरेँ, तर म त्यति चर्चामा थिइनँ। जब रेस्लिङमा आएँ होइन, नेपालमा चाहिँ जस नेपालमा रेस्लर छ भनेर चाहिँ फलानु नेपालको पहिलो महिला रेस्लर भनेर चाहिँ एउटा त्यो चाहिँ एउटा भयो चिन्जान ट्याग जस्तो भयो।
ट्याग बनाउनु भयो। राइट, फर इक्जाम्पल आज म तपाईँलाई एउटा विगतको त्यो फर्स्ट डेको याद दिलाउन चाहन्छु। सपोज त्यो रेस्लिङ हामी रिङमा हामी जान्छौँ नि, गइसकेपछि त्यो अपोजिट व्यक्ति चाहिँ म हो, तपाईँले चाहिँ कसरी उचालेर नपछार्नुहोस् है, कसरी उचाल्नु भएको थियो, त्यो एङ्ग्रिनेस कसरी देखाउनु भएको थियो, त्यो हामी लाइभ हेर्न चाहन्छौँ।
ए त्यसपछि अब जाँदाखेरि रिङमा चाहिँ या रियाक्सन गरिन्छ होइन। Hey, do you know me? What you think about me? What's your boyfriend being here? Here! मैले उठाएर फ्याँक्ने।
Oh my God!
त्यो नभए अनि फेरि सुप्लेस हान्ने, यसले ड्रप हान्ने होइन, त्यसरी नै हाल्छ।
तपाईँहरूले देखिसक्नु भएको छ। उल्टी सुल्टी सब गरिदिने, उसको सातो पुत्लो निकालिदिनु भयो। So right, thank you so much भन्न चाहन्छु। हामीले देख्न सक्यौँ, मलाई झन् अहिले तल चाहिँ पछार्नु भएन, राम्ररी नै राख्नुभयो। उहाँको त के भयो त्यो हामी पछि नै हेरौँ ल। Thank you so much everyone for watching this episode. I think you really enjoy it. If you like it, don't forget to comment it, don't forget to share it and subscribe गर्न चाहिँ नबिर्सिनु होला। We will surely rock. एकचोटि कराइदिउँ न त्यही पारामा।
ए के भनेर कराउ के?
I mean रिङमा जाने बित्तिकैको एउटा फेरि एक्सप्रेसन जाओस् के,
रिङमा जाने बित्तिकै Hey, do you know me? I'm first.
यति सानो हो स्वर। Yeah, do you know me, everybody? म हजुरभन्दा बढी नै रेस्लर देखेँ नि त।
म ज्यान ठुलो, ज्यान मात्र ठुलो हो कि मेरो एकदम भोइस सानो छ भने त्यही भएर।
1 2 3 go. ए मैले जित्न सक्छु। Anyway, thank you so much everybody for watching this Wow Nepal. Thank you so much. See you again. Alright, तपाईँ चाहिँ रिङमा हुनुहुन्छ, त्यो फर्स्ट व्यक्ति जोसँग तपाईँले डङ्का डङ्क कुट्नु भएको थियो, त्यो व्यक्ति चाहिँ म हुँ। के गर्नुहुन्छ ल भन्नुहोस्।
Do you know me?
बचाऊ,
What do you think about me, huh? What's your boyfriend been here? I don't think you.
ला बचाऊ।
यसरी गिराइदिन्छु म।
यो भगवान, यो के भयो? पत्रकारलाई हात हाल्यो।
Let's do this!
ले यस्तो लुक्स बनाउनु भनेको के टम बोय टाइपको भन्छन्, तर उहाँ चाहिँ रियल रेस्लर हुनुहुन्छ होइन? के बोयफ्रेन्ड बनाउनु भएको छ कि नै?
बोयफ्रेन्ड चाहिँ बनाएन,
साँचो बोल्नुहोस् है, दर्शक हेरिरहेछन्।
सरी त्यसको लागि
अहिले चाहिँ मैले धम्काउन पाइरहेको छु, उहाँ हाँसिराख्नु भएको छ। राइट, अब वो क्वेसनतिर जाऊँ। एकदमै मजा गर्नेछौँ, एकदमै रमाइलो गर्नेछौँ, उथल पुथल मचाउनेछौँ। हिजो पनि मलाई चाहथ्यौँ।
यो I mean wrestler हुनको लागि म पनि कम छैन, मेरो पनि बडी खत्रै छ है। 34 24 होइन, यहाँ सुन,
चिनी खोर्सानी पिरो हुन्छ नि त, फेरि डङरङ्गै ढल्ने होला म।
मेरो ज्यान पनि त्यस्तो हुन्छ नि, म पनि रेस्लर बन्न सक्छु कि नै मैले प्रश्न राख्न चाहेँ। 34 24 34 छ मेरो बडी पनि, नराम्रो होइन, म सेक्सी रेस्लर बन्न सक्छु होला कि नै?
एकदमै फिट एन्ड फाइन छ होइन।
त्यहाँ जाने बित्तिकै, रिङमा जाने बित्तिकै यसरी गयो नि, मेरो फिगर यसरी अदा देखायो, सब ढल्ने, अनि भइहाल्यो नि, कहानी खतम त्यति बेला।
हो नि त, अब दर्शकहरूको मन जित्ने त हो नि सबभन्दा ठुलो कुरा त। कोहीले अब हामीले चाहिँ गेम खेलेर फाइट यताउति होइन, कोहीको चाहिँ अब फिगर यताउति हुन्छ, रियाक्सनले पनि मन जित्ने फ्यानहरू हुनसक्छ।
Okay, we are very much proud, तपाईँ एउटा नेपालको फर्स्ट नेपाली रेस्लर हुनुहुन्छ होइन। सो यो कुरालाई चाहिँ अझ हुन्छ नि, अझ नेपालीहरूले कतिले त बुझ्दैनन् नि त, सो त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने गऱ्यो भने नहुने कुरा केही पनि हुँदैन होइन। मान्छेहरूले अब कहाँ चन्द्रमा पुगिसके, प्लेनमा उडाउने अब एउटा हुन्छ नि, हरेक अब हुन्छ नि हरेक कामहरू गरेर कति नाम कमाइसके, डक्टरहरूदेखि होइन इन्जिनियर कस्तो कस्तो बनाइसकेका छन्। एउटा रेस्लिङ त अब हामीले गाउँमा कुस्ती खेल्दा भुताल भुताल पनि गरिरहेको, गाउँमा घाँस काट्दाखेरि पनि फाइट खेलिरह नै हो। तर यसलाई चाहिँ अब रेस्लिङमा ढाल्नलाई चाहिँ हल्का ट्रेनिङको जरुरी हुन्छ। ट्रेनिङ गऱ्यो भने अवश्य पनि सक्सेस हुन सकिन्छ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने हरेक देशमा चाहिँ रेस्लिङ फस्टाएको छ क्या, जस्तो नेपालमा चाहिँ रेस्लिङ फस्टाउन सकेको छैन। तपाईँहरूको साथ, माया र सपोर्ट भयो भने अवश्य पनि गर्न सकिन्छ होइन। म पनि एउटा गाउँबाट आएर, एउटा सामान्य परिवारबाट आएर स्ट्रगल गर्दा, सङ्घर्ष गर्दा गर्दा आज यहाँ पुगेको छु होइन। गऱ्यो भने नहुने कुरा हुँदैन।
ओके, बहादुर हुनुहुन्छ। अब I mean हजुरको ज्यान पनि खाइलाग्दो छ होइन, कहिलेकाहीँ यस्तो फिलिङ्स आएन अलिकति होइन अब यो रेस्लिङले चाहिँ त्यस्तो राम्रो देखिँदैन रहेछु, अब सेक्सी फिगर बनाएर अब फिल्म इन्डस्ट्रीतिर पस्नु पर्यो?
सेक्सी फिगर त बन्दैन,
पुरै 36 36 24 36, के थाहा यही बेला पनि त हुनसक्छ नि।
अर्को जुनीमा होला होइन। फाइटहरूमा चाहिँ गर्न सक्छु मुभीमा पनि।
ओके, मुभीमा डङ्का डङ्क दिन तपाईँलाई एकदमै कहाँ खुसी त फिल भइहाल्छ, तर तपाईँको एउटा एम त भङ्ग भयो जस्तो लागेको थियो होला, तर तपाईँ त्यही कारणले गर्दा इन्डस्ट्रीमा पनि इन्ट्री गर्नुभयो।
त्यो चाहिँ होइन होइन, मैले भने नि त, म पहिला कलाकारै बन्छु भनेर सोचेको थिएँ। कलाकार गायिका हुँदा हुँदै लास्टमा पुग्यो रेस्लिङ चाहिँ। मेरो रेस्लिङ चाहिँ धेरै भएको छैन, जम्मा 5 वर्ष मात्र हो।
ओके, 5 वर्ष मात्र भएको छ। राइट, यो रेस्लिङ भन्ने कुरामा चाहिँ कपाल भुताला भुताल पनि हुन्छ होइन, यो चाहिँ गाउँतिरमा चाहिँ अब झगडै परेपछि मात्र हुने गर्छ नि त। I mean रमाइलो, I mean कुटाइ, यो रेस्लिङ खास गरी के हो के झगडा गर्नलाई गया हो कि कुटाइ खान गयो हो कि कुट्न गयो हो?
यो कुटाइ पनि खान पनि जाने, कुट्ने पनि, उचार्ने, पछार्ने, थेचार्ने, लडाउने, उफार्ने होइन, सबै काम हुन्छ यसमा। र एउटा इन्टरटेनमेन्ट पनि हो मान्छेहरूलाई, दर्शकहरूलाई एउटा रमाइलो हो होइन। यत्रो फाइट, यत्रो कुस्ती खेल्दा कति बलियो भन्ने एउटा हुन्छ नि त, उत्सुकता हुन्छ क्या, त्यो चाहिँ इन्टरटेनमेन्ट पनि हो।
राइट, तपाईँहरू देख्न सक्नुहुन्छ my lovely viewers उहाँको ज्यानलाई। ओ my God, के खानुहुन्छ र कसरी बनाउनुहुन्छ यो ज्यान हामी जान्न चाहन्छौँ।
मैले चाहिँ यो गड गिफ्टै होला सायद होइन, मैले त्यति धेरै एक्सर्साइज चाहिँ गरेको छैन।
पहिलादेखि नै तपाईँ यस्तै?
पहिला चाहिँ म भारोत्तोलन खेलाडी थिएँ, त्यतिखेर चाहिँ धेरै एक्सर्साइज गर्थेँ। मैले जम्मा 3.5 महिना ट्रेनिङ गर्ने बित्तिकै 135 केजी उठाएर चाहिँ एउटा थर्ड मेडल लिएको थिएँ त्यतिखेर होइन, 2065 सालमा भक्तपुर महाउत्सवमा। तर जिम गर्थेँ त्यतिखेर। अहिले चाहिँ अब रेगुलर एक्सर्साइज अलिक गरेको छैन।
Alright, but also you can find her very much muscular, very much popular and spectacular. Alright, once again अर्को प्रश्न राख्न चाहे तपाईँको माझ। यो I mean तपाईँले कलाकारितामा जो भन्नाले इन्ट्रेस्ट चाहिँ कलाकारितामा बढी देखाउनु भयो। अब तपाईँलाई यस्तो अपर्च्युनिटी आयो अरे, कलाकारितामा चाहिँ तपाईँलाई अपर्च्युनिटी आउँछ, तर तपाईँले रेस्लिङ छोड्नुपर्छ भने चाहिँ what you will do? त्यो पर्सनलाई चाहिँ उचालेर फाल्नुहुन्छ कि के गर्नुहुन्छ?
अहिले चाहिँ अब मैले कलाकारिताबाट चाहिँ अलि हल्का टाढा भएको छु, तर कलाकारमा फेरि फर्किन्छु, किनकि मैले रेस्लिङमा चाहिँ एउटा ट्याग पाइसकेको कारणले गर्दाखेरि नै मैले चाहिँ अब नेपालमा रेस्लिङ भित्र्याउनुपर्छ भन्ने चाहिँ मैले निर्णय गरिसकेको छु। त्यस कारणले गर्दा अहिले नेपाल महिला रेस्लिङ फाउन्डेसन नामक एउटा संस्था खोलेको छु। अब मैले 20-50 जना केटी चाहिँ तयार गर्दैछु, त्यसको लागि एक्सर्साइज गरिरहेको छु। त्यसपछि फेरि फिल्ममै फर्किन्छु म, दुवैलाई चाहिँ लाने सोच बनाएको छु।
अनि हाम्रो भगवतीजी यस्तो हट्टाकट्टा हुनुहुन्छ, I mean यो केटा लुक्स नै भन्छु म यसलाई चाहिँ, हामी होइन केटीहरू
Nepal.
Do you know me?
बचाऊ।
What do you think about me, huh? What are you been here?
ला बचाऊ।
यसरी गिराइदिन्छु म।
यो भगवान, यो के भयो? पत्रकारलाई हात आयो। कस्तो?
Bhagwati Khadka Unika, this is my name. I am a good for good, bad for bad.
Oh my God, मलाई डर लाग्यो आमा, मलाई माफ गरिदिनुहोस्।
मलाई पुरै ठानेपछि जिन्दगीको पाना माझमा अरूलाई छानेपछि हाँसिदियो तिमी एक्लै, रुन मलाई खटाइदियो।
भावुक हुनुभयो उहाँ, रोइराख्नु भएको छ।
मैले बनाएको नयाँ सँगै।
Don't cry baby, don't cry.
आजभन्दा 5 वर्ष अघि तैँले मेरो आमालाई ठाउँमा कुची कुची मारेको थिइस्, त्यसपछि मेरो आमा र काकाको हत्या गरिस् होइन? आइज।
भयो, मलाई डर लाग्छ।
मैले चाहिँ 2069 साल मङ्सिर 16 गते चाहिँ अर्घाखाँचीको सन्धि खर्कमा चाहिँ मैले पहिलो गेम चाहिँ अमेरिकाको the great चिन्नेसँग खेलेको थिएँ। 19 गते फेरि बुटोलमा खेलेँ अमेरिकाको the great चिन्नेसँग। त्यसपछि नै म नेपालको पहिलो महिला रेस्लर हुन सफल भएँ।
छिटै बोयफ्रेन्ड पाउनु के त, म त हजुरको भ्याकेन्सी खालीको खाली हुन्छ जस्तो लाग्यो। के लाग्छ हजुरलाई?
खै त्यस्तो खाली त नहोला।
एकदमै डर लाग्दो भयो है तपाईँको ज्यान हेर्दा पनि। मलाई चाहिँ नकुट्नुहोस् भन्न चाहन्छु होइन।
Hey, do you know me? What do you think about me? Would your boyfriend be here? Here.
Oh my God! Wow and amazing word बढी जस्तो प्रयोग गर्छु, तर आज म यो वर्ड प्रयोग गर्न चाहन्न, because she is very much dangerous. Like उहाँ एउटा रेस्लर हुनुहुन्छ, खत्रोको खत्रो की खेलाडी भन्न चाहन्छु। Let's welcome Bhagwati Khadka in our Wow Nepal with Wow Talk. Welcome to the program. स्वागत छ।
Thank you so much.
Okay, कस्तो?
Bhagwati Khadka Unika, this is my name. I am a good for good, bad for bad.
Oh my God, मलाई डर लाग्यो आमा, मलाई माफ गरिदिनुहोस्।
ओ, किन डराएको यसरी?
अब त्यहाँ तर्साउनु भयो कि मलाई तर्साउनु भयो बुझ्नै गाह्रो भयो।
तर्साउन त अब सबैलाई।
राइट, भगवती खड्काले कतिजनालाई पड्काउनु भएको छ नि?
कतिजनालाई पढेको त गनेरै साध्य छैन भने।
कहाँ कहाँ पड्काउनु भएको छ?
अयो मम्मी, अब गेम खेल्दा, अब मुभीमा फाइट गर्दा त्यही त हो नि।
राइट, सो I mean यो रेस्लिङ चिज त एकदम डर लाग्दो छ होइन, ज्यान मारा खेल भन्छु म यसलाई चाहिँ विशेष गरी, किनभने कसको के हुन्छ थाहै हुँदैन। अनि हाम्रो यो गेममा चाहिँ खास गरी I mean ल अब चाहिँ मेरो पालो हो तँलाई कुट्ने, तैँले चाहिँ अब एकछिनमा कुट्छस् भन्ने त्यस्तो पुरै कम्प्रोमाइज गरेर खेल्न गइन्छ कि कस्तो हुन्छ?
त्यस्तो त हुँदैन। तैँले यो कुट्दा यो गर्ने त्यो त हुँदैन होइन। त्यसको लागि चाहिँ मेन चाहिँ ट्रेनिङ गर्नुपर्छ। ट्रेनिङ गरेपछि गऱ्यो भने नहुने कुरा हुँदैन, तर त्यस्तो अब पुरै त्यो फिक्स चाहिँ हुँदैन। अब हल्का 25% ड्रामा चाहिँ गर्नुपर्छ होइन। कुट्नु बल्छ भन्दा ड्याङ ड्याङ पिट्नु भएन होइन, टेक्निक हुन्छ त्यसमा।
राइट, अनि त्यो जुन गेमको त्यो के भन्छ त्यसलाई, हाम्रो त्यो जुनमा रिङमा, सरी रिङमा पुगिसकेपछि तपाईँको I mean अब हलिउडमा जाने बित्तिकै पुरै सेक्सी फिगर देखाउँदै गर्छन् नि, अब तपाईँहरूको चाहिँ के हुन्छ? I mean कसरी एक्सप्रेस गर्नुहुन्छ रिङमा जाने बित्तिकै?
रिङमा जाने
ल है, एक्सन पुरै फिलिङ्समा।
बित्तिकै चाहिँ यस्तो
Oh my,
Hey, do you know me?
yes,
Come here. I want fight with you. रियाक्सनहरू, एक्टिङहरू, एक्सप्रेसनहरू चाहिँ हुनुपर्छ।
okay,
main चाहिँ एक्टिङ हुनु पर्यो, रियाक्सन चाहिँ।
सो यो एकदमै डर लाग्दो भयो है तपाईँको ज्यान हेर्दा पनि। मलाई चाहिँ नकुट्नुहोस् भन्न चाहन्छु होइन। राइट, कति अवधिको I mean कति लङ टाइमदेखि हजुर यो हुन्छ नि रेस्लर नै बन्छु भनेर आउनु भएको थियो कि लाइफमा अब मान्छेको एम एम्बिसन हुन्छ, तपाईँले पनि केही सोचेर नै यस फिल्डमा लाग्छु भनेर आउनु भएको थियो? कति लङ टर्मको अवधि हो भनौँ?
पहिला त अब रेस्लरै बन्छु भनेर सोचेको थिइनँ, एउटा राम्रो कलाकार बन्छु भनेर सोचेको थिएँ।
ओके,
अनि काठमाडौँ जान्छु, अनि त्यसपछि अब हुन्छ नि फाइट सिक्छु, एक्टिङ सिक्छु, अनि राम्रो कलाकार बन्छु भन्ने चाहिँ सोचेको थिएँ, तर रेस्लर बन्छु भनेर चाहिँ सोचेको थिइनँ।
राइट, यो रेस्लर तपाईँ जसरी चिनिनुभयो, first Nepali wrestler name tag पाइसक्नु भएको छ हजुरले होइन? So I mean you will be very much happy with it. यो ट्यागले चाहिँ मजा लाग्छ।
अहिले मैले क्विन अफ नेपाल भन्ने फिल्म बनाउँदैछु, खतरा छ त्यसमा होइन।
अनि त्यसको लागि चाहिँ अब जे होस् रेस्लर युनिका यस्तो छ भनेर चाहिँ त्यहाँ चाहिँ मेरो जीवन कहानीदेखि लिएर होइन सबै देख्न पाउनुहुन्छ उहाँ।
राइट, अनि फ्यामिली मेम्बर्सले चाहिँ कति सपोर्ट गर्नुहुन्छ नि यस्तो कुरामा चाहिँ?
फ्यामिली मेम्बरलाई अब ले सपोर्ट त गरिहाल्छन्,
तर डराउनुहुन्छ होला।
उल्टो मैले सपोर्ट गरिरहेको हुन्छु, के गर्ने,
अरू के चाहियो है। Right, that is amazing. अर्को प्रश्न राख्न चाहेँ, स्पेसल्ली चाहिँ हुन्छ नि तपाईँको, मैले अघि पनि प्रश्न राखिसकेको थिएँ, बट अझ हुन्छ नि के चाहिँ खानुहुन्छ के, I mean खाएरै त ज्यान बन्ने हो होइन, त्यो पर्टिकुलर तपाईँको चाहिँ बेस्ट फुड के हो जसले गर्दा यो ज्यान चाहिँ हट्टाकट्टा सबलाई ढाला जस्तो छ?
त्यस्तो मेरो अहिलेसम्म त्यस्तो मेरो पहिलादेखि नै यस्तै नै हो शरीर। मैले सामान्य खाना खान्छु, दाल भात तरकारी अचार यस्तै हो, नेपाली स्टाइल।
नेपाली खाना, राइट, that is amazing. अनि त्यस्तो केही कुरा छ I mean लाइफमा अहिलेसम्मको एकदमै रमाइलो क्षण सम्झिने बित्तिकै वाउ नै हुने कि, अब वाउ भनिहालेँ वाउ निकालिदिनु भन्ने
रमाइलो क्षण त्यस्तो के होला त,
यत्रो हुन्छ नि अब रेस्लिङसम्म पुगेर एकदम चर्चित भइसक्नु भएको छ, सबैले जान्नुहुन्छ, सबैले तपाईँलाई एज अ रेस्लरको रूपमा चिन्नुहुन्छ होइन। सो लाइक अफकोर्स केही न केही कुरा त याद छ होला नि त्यस्तो मेमोरिएबल के, वाउ झिरिङ्गै हुने त्यस्तो पनि दिन्थ्यो है भन्ने खालको?
त्यस्तो झिरिङ्ग हुने त्यस्तो खासै केही छैन मेरो।
केही छैन, अब हुन्छ पछितिर निकालौँ ल,
छैन, पछि होला, अब डब्लुडब्लुई जाने सपना छ होइन, भोलि त्यो फिल्डमा त्यो ठाउँमा पुग्यो भने चाहिँ हुने सम्भावना।
अल the best भन्न चाहन्छु। अनि अर्को कुरालाई पनि अल the best भन्न चाहन्छु, छिटै बोयफ्रेन्ड पाउनु। के त म त हजुरको भ्याकेन्सी खालीको खाली हुन्छ जस्तो लाग्यो, के लाग्छ हजुरलाई?
खै त्यस्तो खाली त नहोला।
कहिले यस्तो सिचुएसन आएछ, कहिले यस्तो सिचुएसन आएछ बोयफ्रेन्डले चाहिँ गुलाब समातिर अर्कोले भ्यालेन्टाइन डेमा प्रपोज गर्दा गर्दा होइन मेरो हुन् उनी भन्दै यसरी कहिले यस्तो पछ्याएछ यस्तो सिचुएसन? नढाँटी भन्दा
थियो होला सायद,
तपाईँहरू देख्न सक्नुहुन्छ उहाँले मस्किँदै हुनुहुन्छ भनेपछि अफकोर्स लाइफमा यस्तो इन्सिडेन्ट घटेको छ।
थियो होला।
Right, finally what you want to say to the viewers of Wow Nepal? एकदमै रमाइलो भयो है, केही भन्नु छ त्यस्तो विशेष गरी I mean अब रेस्लिङमा प्रोग्रेस देखाउन गर्दै हुनुहुन्छ होइन, नेपालमा चाहिँ रेस्लिङको फिल्डलाई अगाडि बढाउँदै हुनुहुन्छ, so what you want to say to the viewers of Wow Nepal?
सर्वप्रथम त दर्शकहरू।